सार्थकता कहाँ छ भन्ने कुरा छ। 108 वर्षको तपस्या भन्ने छ। हाम्रो भचक्रमा 108वटा टुक्रा नक्षत्रहरू छन्, 27 नक्षत्रका 4वटा टुक्राहरू छन्। ती सम्पूर्ण टुक्राहरूको कारणले अथवा तपाईहरूको कुनै पनि व्यक्तित्व व्यक्ति विशेष जहाँ भए पनि त्यो टुक्राहरूमा भएको जति पनि समस्या छ त्यो समस्याबाट मुक्ति प्राप्त गर्नको लागि अथवा ती नक्षत्रका खण्डहरूमा सङ्ग्रहित भएका मन वचन कर्मले गरेका गल्तीहरू अथवा चाहिँ तीसँग रहेका कर्मानुबन्धनको कम गर्नको लागि पनि यो व्रत तथा यो महात्म्य अति नै महत्त्वपूर्ण रहन्छ। र फल कसरी प्राप्त हुन्छ भन्ने कुरा छ। जसै भगवान शिवको विवाह हुन्छ, विवाह हुने बेला भनेको फागुन शुक्ल त्रयोदशी तिथि छ। हेर्नुहोस् है कति मजाले 7 महिना 10 दिनको चाहिँ यसमा हिसाब किताब हुन्छ।